हेलो गाइज, आज फेरि नयाँ भिडियो साथमा आएको छु है। आजको यात्रा चाहिँ जेद्दादेखि यो तुर्मासम्मको हुनेछ। अहिले रातिको 10:30 बजेको छ है। अहिले नो इन्ट्री छ यहाँ जेद्दामा। राति 1 बजेपछि 1 बजे नो इन्ट्री खुल्छ। तर म अर्कै बाटो जानेछु, त्यो बाटो चाहिँ नो इन्ट्री लाग्दैन, यो बराह कुब्रीतिर निक्लिन्छ है। आज मैले तपाईहरुलाई यो नयाँ बाटोको भिडियो देखाउने छु, हेर्नु होला। यो नयाँ बाटो तपाईहरुलाई पनि काम लाग्नेछ है। यो जेद्दाको नयाँ बाटो अनि नो इन्ट्री नलाग्ने बाटो। तपाई यता यो खुम्राबाट आउँदै हुनुहुन्छ भने यो मजदुरको गोलडाउनबाट अगाडि आएर अनि कुब्रीमाथि चढेर आउन सक्नुहुन्छ। अनि कुब्रीमाथि चढेपछि यो जेद्दा जिजान हाइवेबाट सिधै जाने। अब हामी रियाद जाँदाखेरि अब कुब्री यो जिजान कुब्रीबाट हामी मुनि झर्छ भने त्यो कुब्री मुनि नझर्ने है, सिधै जाने। अनि सिधै गएपछि 4-5 किलोमिटर अगाडि गएर कुब्री आउँछ, अनि त्यो कुब्रीबाट मुनि झर्ने। अनि मुनि झरिसकेपछि अनि फेरि अनि एउटा कुब्री आउँछ है। अब त्यो कुब्री छोडेर फेरि अर्को कुब्रीबाट त्यसमा लेखेको हुन्छ रियाद मक्का भनेर है, त्यहाँबाट राइट हान्ने। अनि त्यहाँबाट राइट हानेपछि अगाडि अनि बराह कुब्रीबाट बराह कुब्री आउँछ। अब बराह कुब्री आइसकेपछि त तपाईँहरूलाई थाहा भइहाल्छ है रियाद जाने भनेर। देख्न सक्नुहुन्छ यो चाहिँ जेद्दा जिजान हाइवे है। यो जेद्दा जिजान हाइवेबाट हामी चाहिँ मुनि यो यहाँबाट हामी मुनि झर्छौँ है। रियाद जाँदाखेरि यहाँबाट मुनि झर्छौँ। यहाँबाट मुनि नझरिकन यो बाटो सिधै जाने है, नो इन्ट्री लाग्दैन है। अनि बाटो पनि एकदमै खाली हुन्छ, बाटोको टेन्सन पनि हुँदैन। यो बाटो भर्खरै नयाँ खुलेको हुनाले प्रायः जसोलाई कसैलाई पनि थाहा छैन है, प्राय साथीहरूलाई। एकदम राम्रो छ है बाटो, फेरि 4 लाइनको बाटो। यहाँबाट 4-5 किलोमिटर फेरि कुब्री आउँछ, त्यो कुब्रीबाट चाहिँ मुनि झर्ने है। त्यसमा चाहिँ मक्का जेद्दा लेखेको हुन्छ है। अब त्यतातिर लाग्ने गाडी यो रोड एकदमै कम हिँड्छ नि त, अब प्राय मान्छेलाई थाहा छैन यो रोड है, त्यही भएर गाडी चाहिँ एकदमै कम हिँड्छ। जेद्दामा बाह्रै मासे गर्मी हुन्छ है। अहिले चाहिँ 35 डिग्री छ यहाँ। यहाँको टेम्परेचरको कुरा गर्दाखेरि 35 डिग्री छ। टेम्परेचर 35 डिग्री भए पनि है अब गाडीमा त एकदम राम्रो हुन्छ, चिसो हुन्छ एकदमै, एसीले चिसो गर्छ। तर गाडीबाट बाहिर निक्लेपछि एकदमै गर्मी हुन्छ यहाँ जेद्दामा चाहिँ। राति होस् दिउँसो होस् एकदमै गर्मी हुन्छ। अब जाडो महिनामा अरू ठाउँमा यति जाडो हुन्छ, तर जेद्दा आइसकेपछि गर्मी हुन्छ है। यो चाहिँ कहिले पनि जाडो नआउने ठाउँ हो, सधैँभरि बाह्रै मासे गर्मी हुने ठाउँ जेद्दा। अरू ठाउँमा मौसम चेन्ज भइरहेको हुन्छ भने जेद्दामा मौसम चेन्ज कहिले पनि हुँदैन, सधैँभरि गर्मी नै गर्मी। यति राम्रो छ कि बाटो है, यो बाटो 4 ट्र्याकको बाटो छ, चिल्लो भर्खरै नयाँ बनाएको। अनि 90सम्म क्यामेराले हान्दैन यो बाटोमा, अब गाडी त्यति हुँदैन, खुल्ला खुल्ला बाटो। अब तपाईँ अब उताबाट जानुहुन्छ भने त्यो जिजान हाइवे मुनि झरेर जानुहुन्छ भने एकदमै जाममा पर्नुहुन्छ, तपाईँहरूलाई 1.5-2 घन्टा पनि लाग्न सक्छ जाममा परेर। तपाईँहरू यो बाटो जानुहुन्छ भने तपाईँहरूलाई जाम पनि पर्दैन र छिट्टो पनि पुगिन्छ, अनि सुत्न पनि आरामले छिटो सुत्न पाउँछ है, जाम पनि पर्दैन, कति आनन्द। ल देख्न सक्नुहुन्छ साथीहरू, बोर्ड आयो। यो बोर्ड कटेर अगाडि मक्का जेद्दा भनेर आउँछ है। म पनि यो रोड दोस्रोचोटि हिँड्दैछु है। मलाई पनि थाहा थिएन यो रोड, अनि साथीहरूले भनेर मैले पनि थाहा पाएको यो रोड यस्तो छ भनेर। यो बाटोमा हिँड्नलाई छुट्टै मजा आउँछ के, खुल्ला बाटो अनि 4 ट्र्याकको बाटो, त्यही माथि खाल्टाखुल्टी कहीँ छैन, चिल्लो भर्खरै नयाँ बनेको बाटो। यो पछि पछि यो बाटो एकदमै भिड हुन्छ होला, किनकि साथीहरूलाई थाहा भइसकेपछि सबैजना यही बाटो हिँड्छन्, अनि त्यसपछि अनि जाम हुन्छ। सायद पछि चाहिँ यही बाटो खुल्छ होला है जेद्दा, अब बाइपास रोड बनाए होला सायद जस्तो लाग्छ है यो पछिको लागि, किनकि अब जेद्दा सिटी बढाउँदैछ नि त, अनि जेद्दा सिटी बढाउँदैछ, त्यही जेद्दा सिटी बढाउँदैछ, त्यही भएर पनि यतातिर बनाए होला बाटो है। देख्न सक्नुहुन्छ है, यो चाहिँ यो कुब्रीबाट मुनि झर्ने है, पहिलो कुब्री हो। तपाईँ त्यहाँबाट 4-5 किलोमिटर आएपछि यो कुब्री आउँछ, यो कुब्रीबाट मुनि झर्ने। यसलाई चाहिँ ओभरट्याक गर्नु पर्यो है। ओभरट्याक गरेको भिडियो चाहिँ बनाउन मिल्दैन। मैले चाहिँ ओभरट्याक गरेको भिडियोहरू बनाउँदिनँ है, किनकि ओभरट्याक गरेको भिडियोहरू बनाउन एलाउ छैन साउदीमा। मैले दुई चारवटा भिडियोहरू बनाएको थियो ओभरट्याक गरेको है, अनि न्युजमा आउन थाल्यो ओभरट्याक गरेको भिडियोहरू बनाउनु न, पछि गाह्रो हुन्छ भनेर। त्यही भएर मैले भिडियो डिलिट गर्न मन नलाई नलाई पनि भिडियो डिलिट गरिदिएँ मैले। त्यही भएर ओभरट्याकको चाहिँ भिडियो मैले बनाउँदिनँ। अनि तपाईँहरू पनि यदि साउदीमा हुनुहुन्छ भने ओभरट्याकको भिडियो नबनाउनु होला है, किनकि पछि गाह्रो हुन्छ। एउटा कुब्री होइन रहेछ, दुईटा कुब्री क्रस गरेर अनि राइट हान्नुपर्छ है साथीहरू, फेरि कन्फ्युज नहुनु होला। मैले एउटा कुब्री भनेको थियो, अब एउटा कुब्री त यो भइहाल्यो, हेर्न सक्नुहुन्छ यो कुब्री चाहिँ जिजान पनि जान्छ है, फेरि त्यही हाइवे निकाल्छ जस्तो लाग्छ। हेर्नुहोस् यहाँबाट मुनि छिरेर माथि चढ्ने पर्छ। एउटा कुब्री यो भयो, अझै एउटा कुब्री आउँछ। पहिलाभन्दा अलिकति धेरै नै गाडी हिँड्ने रहेछ है, गाडीहरू चाहिँ अहिले बढेको छ यहाँ हिँड्नलाई। योभन्दा अघिल्लोचोटि आउँदाखेरि गाडीहरू एउटा पनि भेटेको थिएन है, एउटा भेटेको थियो क्या हो। अनि योचोटि आउँदा त गाडी त धेरै नै भेट्यो। अहिले बाटो प्रायः त थाहा छैन, अहिले चाहिँ अलिअलि थाहा हुँदै गयो जस्तो छ साथीहरूलाई। अब चाहिँ 10 मिनटमा म पुग्छु है अब जेद्दा हाइवे। अनि अर्को कुब्री यो हो है साथीहरू, अर्को पुल यो हो। अब यहाँबाट 5 मिनटमा पुग्छ म। यो चाहिँ दोस्रो कुब्री है, दोस्रो पुल। अब यो क्रस गरेपछि आउँछ। अब चाहिँ राइट हान्ने ठाउँ आउन लाग्छ है, धेरै छैन। यता पुलिस बस्ने रहेछ, तर पुलिसले खासै केही गरेन। यो नयाँ बाटो छ, त्यही भएर डर पनि लागिरहेको थियो पुलिसले रोक्छ कि भनेर है, तर पुलिसले रोकेन। अब थाहा भयो साथीहरू, यो बाटोमा पुलिसले केही पनि नगर्ने रहेछ, यो ठुलै बाटोको लागि, ठुलै गाडीको लागि बाटो बनाएको रहेछ भनेर। करिब यहाँबाट अब 1 किलोमिटर छ है, गलपहरू हिँड्ने रहेछ धेरै यो बाटो। अब उताबाट आएको भए अब 1 बजे, आज 1 बजे नो इन्ट्री खुल्छ नि त, त्यही भएर अब यहाँबाट म राइट हान्ने छु। टेन्सन हुन्छ। मक्का, ताइफ अनि रियाद। अब यहाँबाट राइट हानेपछि अब हाइवे आउँछ है।
चाहिँ यो है साथीहरू, अब चाहिँ हाइवे आएँ म। यो जेद्दा हाइवे यही हो। यति छिटो आएँ कि होइन साथीहरू, लगभग 20 मिनट जति भयो कि म हिँडेको, यहाँ आइसकेँ म 20 मिनट।